नमस्कार, कार्यक्रम समावेशी सवालमा यहाँहरूलाई स्वागत छ। हामी समानता, न्याय र पहुँचका विषयमा हामी छलफल गर्नेछौँ। विशेष गरेर यो समावेशी सवालमा विभिन्न क्षेत्र, धर्म, वर्ग, संस्कृति, संस्कारका बारेमा हामी छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ। आजको कार्यक्रममा हामी नेपालको गुम्बाको अवस्था र वास्तवमा नेपालको गुम्बाको विभिन्न पाटाका बारेमा छलफल गर्नेछौँ। खास गरेर भूकम्पपछि पुनर्निर्माण हुन नसकेको गुम्बा र यो गुम्बाले वास्तवमा नेपालको संस्कृतिमा, धर्मको संरक्षणमा पारेको एउटा सकारात्मक प्रभाव कस्तो खालको हुन सक्ला भन्ने सम्बन्धी पनि आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी निर्देशक नरेन्द्रकुमार गुरुङलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। आराम छु।
त्यही त, गुम्बा जस्तो गुम्बाको विकासका लागि खुलेको यो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति पछिल्लो समयमा आएर खास के गरिरहेको छ भन्ने अलिकति मान्छेको चासो पनि छ क्या।
धन्यवाद। यो समिति करिब करिब 35-36 सालमा यो चाहिँ खोलिएको हो। त्योभन्दा अगाडि यो गृह मन्त्रालय अन्तर्गत थियो। लामा देश दर्शन कार्यक्रमबाट यो समिति सुरुवात भएको हो। तत्कालीन समयमा तपाईँको हिमाली भेगमा बस्ने जति पनि हाम्रो दाजुभाइहरू छ, लामा गुरुजीहरू छ, त्यो तत्कालीन समय वास्तवमा नेपालको बाटोघाटो थिएन, टेलिफोन बिजुलीहरू थिएन, कुनै सञ्चारको माध्यमहरू थिएन र त्यहाँबाट त्यो हिमाली भेगबाट काठमाडौँ आउनु भनेको एउटा मुङलान जानु सोसरा हो र त्यो भेगको मानिसहरूले नेपाल कस्तो छ भन्ने कुरो थाहा पनि भएन, नेपालको राजा कस्तो छ भन्ने कुरो चिन्दा पनि चिनेन, शासन व्यवस्था कस्तो छ भन्ने कुरो थाहा पनि भएन। किन उनीहरूको सबै कुराहरू जति पनि रहनसहन वातावरण सारा कुराहरू माथिल्लो भेगमा, हिमाली भेगमा, त्यसपछि अनि उनीहरू तिब्बतसँगको सम्बन्ध भयो। यस्तो परिस्थितिमा तत्कालीन समयमा राजा महेन्द्रले अब के गर्ने त? राजा महेन्द्रले कहीँबाट यो चाहिँ के भने एउटा उहाँलाई चाहिँ यो सूचना प्रवाह भयो, यस्तो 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 छ, राजा को भन्ने पनि चिन्दैन, देश कहाँ हो भन्ने पनि थाहा छैन, होइन, तराई कस्तो छ भने देखाएको छैन, यता आउने बाटो आउँदाखेरि महिनौ दिन लाग्ने, वर्षौँ दिन लाग्ने, उहाँबाट हिँडेर कसरी आउने, आउने पनि किन आउनुपर्ने, सबै नुन उतै छ, सबै उता कामहरू उतै छ, व्यवहार उतै छ भनेपछि त आउने पनि जरुरत भएन। भनेपछि यस्तो स्थितिमा अब के भने यो मानिसहरूलाई, यहाँका मानिसहरूलाई पनि नेपाल देखाउँ भन्ने मनसायले यो काम सुरु गरियो।
देश नामै देश दर्शन राखियो होइन, खास गरेर
त्यतिखेर देश दर्शनको नाममा चाहिँ के भने त्यो माथिल्लो भेगको सम्पूर्ण गुम्बाको प्रमुख लामाहरूलाई सेलेक्सन गरेर देश दर्शन गराउने भनेको देशमा जनकपुर कस्तो छ, वीरगञ्ज कस्तो छ, भैरवा कस्तो छ, नेपालगञ्ज कस्तो छ, पर धनगढी कस्तो छ भनेर त्यो त्यहाँको बसोबासमा मान्छे कसरी बसिरहेको छ त्यो देखाउने हिसाबले यो काम सुरुवात गरेको। र अब तपाईँको टोटल एकदम त्यो तत्कालीन समयमा, अहिले त तपाईँको यस्तो धेरै के पनि फरक छ भने बसोबासको वातावरण लुवाइ खै सबै छ भने त्यतिखेरको मान्छेहरू त्यो लामाहरूले चाहिँ के भने तराईको मान्छेहरू देख्दाखेरि यो हाम्रो यो कस्तो खाले मान्छे अचम्म, त तलैको तराईको मान्छेले चाहिँ अब त्यो लामा ड्रेसमा माथिल्लो मान्छे देख्दाखेरि अचम्म, त्यस्तो किसिमको चाहिँ त्यो भाषाहरू नमिल्ने, बोली नमिल्ने भनेपछि अब देशलाई चाहिँ के भने सबैलाई चाहिँ इन्टिग्रेसन गरेर लानु पऱ्यो नि त, सबै जात जाति भाषा भाषी सबै सम्प्रदायलाई लिएर जाँदाखेरि चाहिँ के भने यो देश दर्शन गराउने भन्ने क्रममा यो सुरु भएर त्यहाँबाट सुरु भएर आएको यो।
अचम्म मान्थे होइन। त्यही त, यो पछिल्लो समय चाहिँ अहिले खास के गरेर यो देश दर्शन कार्यक्रम त अहिले पनि यद्यपि कन्टिन्यू नै छ होइन। जस्तो यसले कति कस्तो खालको सकारात्मक सन्देश दिँदो रहेछ। तपाईँ त अहिले दोस्रो कार्यकालको लागि कार्यकारी निर्देशक हुनुहुन्छ भनेपछि यसले खास राम्रो यो कस्तो खालको मेसेज दिँदो रहेछ गुम्बाहरूको बिचमा होइन। अब जस्तो यो लामा गुरुहरूलाई चाहिँ एउटा देश दर्शन गराउँदाखेरि त्यसले समाजमा चाहिँ र स्वयं गुरुहरूमा चाहिँ कस्तो खालको यो प्रभाव हुने रहेछ सन्देश?
मैले भर्खरै 41औँ लामा देश दर्शन समाप्त गरेँ र अब मैले यहाँ यसपल्ट के सुरुवात गरेँ भने पहिलोपल्ट लामा गुरुजीहरूलाई यहाँबाट जनकपुर लिएर गएँ। अब जनकपुरको हिन्दूको मन्दिर, हिन्दूको धेरै सेरोफेरो त्यहाँ साथीहरू, अब त्यहाँ किन हाम्रो कति अलिकति के भने समाजमा कस्तो किसिमको छ भने यो जनजातिहरू अधिकांश यो गुरुङ तामाङ शेर्पा चाहिँ बुद्धिस्ट नै हुनुपर्ने, बाँकी चाहिँ के भने हिन्दू हुनुपर्ने, यस्तो किसिमको भ्रम पनि समाजमा आउन थाल्यो। र अनि हिन्दूको मानिस, हिन्दू साथीहरू चाहिँ गुम्बाभित्र नछिर्ने, गुम्बाको मानिस चाहिँ हिन्दू मन्दिरमा नजाने, यस्तो किसिमको चाहिँ परम्परा बिस्तारै विकास हो कि जस्तो मलाई लाग्न थाल्यो। वास्तवमा यो हामीले यो यस्तो नहोस् भनेर यो गुम्बा विकास समिति खडा गरेको। अनि यसपल्ट मैले के गरेँ भने तपाईँको जनकपुर लिएर गएँ। पहिलोपल्ट जनकपुरको महन्तसँग हाम्रो बडो राम्रो भेदभाव कुराकानी भयो, बडो छलफल भयो, सारा कुराहरू हो त्यो कसरी म्यानेजमेन्ट गरेको रहेछ, कसरी सञ्चालन गरेको छ। आखिरी त्यो जनकपुरको जुन मन्दिर छ त्यो र के जनकपुर धाम छ त्यो र के भने गुम्बाको प्रकृति उस्तै उस्तै हो, किनभने त्यहाँ पनि व्यवस्थापनको कुराहरू हुन्छ, सञ्चालन समितिको कुराहरू आउँछ। त्यसले गर्दाखेरि हामीले जनकपुर लिएर गयौँ, जनकपुर सारा घुम्यौँ, त्यसपछि पोखरा लगेर विन्ध्यवासिनी मन्दिर लिएर गयौँ, विन्ध्यवासिनी सारा घुम्यौँ। त्यसपछि त्यो अब यसरी कस्तो हो भने एकले अर्काको धर्मप्रति सम्मान गर्ने भयो, एकले अर्काको धर्मप्रति इज्जत गर्ने भयो, एउटा एक संस्कारप्रति सम्मान भयो। यदि तपाईँ सम्मान चाहनुहुन्छ भने, म सम्मान चाहन्छु भने त मैले अरू धर्मलाई त सम्मान गर्नु पऱ्यो नि, अरूलाई इज्जत गर्नु पऱ्यो नि, अरूलाई माया गर्नु पऱ्यो नि, अनि पो उसले आफ्नो धर्मलाई नै माया गर्छ, मेरो धर्मलाई सम्मान गर्छ, मलाई पनि इज्जत गर्छ। त्यसले गर्दाखेरि यसरी चाहिँ जानुपर्छ यो देश भनेर मैले यसपल्ट चाहिँ त्यो ठाउँमा लिएर गएँ र धेरै लामा गुरुजीहरू सबै खुसी हुनुभयो र सम्बन्धित जुन निकायको चाहिँ साथीहरू छ, जस्तै जनकपुर धामको महन्तहरू, त्यसपछि विन्ध्यवासिनी लगायतका उहाँहरू पनि तपाईँको अति नै के भने प्रभावित हुनुभयो। यसरी के भने दुईजना सँगसँगै महन्त हाम्रो लामा गुरुजीहरू सँगसँगै फोटो खिच्ने, सँगसँगै बोलीचाली गर्ने, सँगसँगै हिँड्ने, खानपिन गर्ने, देशले चाहेको वास्तवमा अहिले यही हो, देशले खोजेको यही हो कि सँगसँगै जाउँ।
एकताको सन्देश होइन, फरक धर्म फरक फरक विचारमा आस्था राख्ने भए पनि अहिले चाहेको मुलुकले एकता, समृद्धि, विकास हो, त्यसको लागि सबै मिल्नुको विकल्प छैन भन्ने तपाईँले सन्देश दिनुभयो नि त। त्यसको अर्थ
अहिलेको मुख्य कुरै त्यही हो। अहिलेको मुख्य कुरो के हो भने यो देश वास्तवमा सबैको साझा सम्पत्ति हो। देशमा विभिन्न भाषाहरू छन्, विभिन्न जात जातिहरू छन्, संस्कार संस्कृतिहरू छन्। त्यो सबै भाषा भाषी जात जाति संस्कार संस्कृति भनेको राष्ट्रको सम्पत्ति हो। त्यो राष्ट्रको सम्पत्तिलाई एकले अर्कालाई माया गरेर मात्रै संरक्षण हुन्छ नि त। एउटालाई चाहिँ पाखा लाउने, एउटालाई चाहिँ के भने अब काखी चेप्ने, त्यसरी त संरक्षण त हुँदैन। देशको पनि त्यसरी त के भने समृद्ध हुँदैन। सबैलाई सँगसँगै लिएर एउटै ठाउँमा सँगसँगै लिएर एउटा समृद्ध नेपाल बनाउनको निम्ति सँगैसँगै हिँड्नु पर्यो नि त। त्यसले गर्दाखेरि यो सबै जात जाति, म अलग जात, म अलग भाषा, म अलग के भने पहिचान भएको, त्यसरी के जानुभन्दा सँगसँगै लिएर जाउँ, सबैलाई सम्मान गरौँ, सबैलाई इज्जत गरौँ। र अहिलेको मेरो चाहिँ के भने मैले देश दर्शन त्यही रूपमा लिएर गएँ र त्यसले गर्दाखेरि एकदम राम्रो मेसेज गएको छ। मैले गत साल पहिले पनि इन्डिया लिएर गएको थिएँ। इन्डियामा चाहिँ बनारस काशीमा लिएर गएँ, काशीको ठुल्ठुलो मन्दिरहरूमा लिएर गएँ, गुम्बाहरूमा लिएर गएँ। त्यहाँ जाँदाखेरि त्यही किसिमको सत्कार पाइयो, त्यही किसिमको सम्मान पाइयो। भनेपछि हामीले वास्तवमा अहिले नेपालीले खोजेको यही हो, नेपालीले चाहेको यही हो कि सबैको सबै सङ्घ संस्था, यहाँ के भने हिन्दूको मात्रै चाहिँ के भने संरक्षण समर्थन गर्ने अथवा बुद्धिस्टको मात्रै गर्ने, हामी सबै सम्पदा हिन्दूको जस्तै मठ मन्दिरहरू, गुम्बाहरू, यो सबै हाम्रो सम्पदा हो, हाम्रो के भने एउटा संस्कृति हो, हाम्रो इतिहास हो, हाम्रो परम्परा हो। यसलाई त के भने सबैले एक अर्काले माया गरेर लानुपर्ने। अहिले देशले खोजेको, राज्यले खोजेको, सम्पूर्ण नेपालीले खोजेको वास्तवमा यही हो चाहना।
भनेपछि अहिले गुम्बा व्यवस्था, गुम्बा दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले तपाईँहरूले जुन ढङ्गले अहिले काम गरिरहनु भएको छ, मुलुकको आवश्यकता र औचित्यलाई पुष्टि गर्नका निम्ति तपाईँहरू कार्यक्रमहरू अहिले पनि बनाउँदै हुनुहुन्छ होला होइन? अब नयाँ कार्यक्रम त
अब यो यहाँ अहिले यो कुरा मैले भन्नै पर्ने स्थिति छ। मैले के भने अब जति पनि यो गुम्बा बौद्ध दर्शन तथा गुम्बा विकास समिति भनेको चाहिँ यो देशको सम्पूर्ण बौद्ध मार्गीहरूको एउटा जीवन पद्धतिसँग गाँसिएको यो एउटा समिति भइसकेको छ। किनभने अङ्ग अङ्ग भइसकेको छ।
राज्यको एउटा अङ्ग भनौँ न होइन?
किनभने काठमाडौँ आउँछ, गुम्बा विकास समितिमा जाउँ, के के हुँदैछ क्रियाकलापहरू, हाम्रो गुम्बाको बारेमा के सोध्दैछ अथवा के हुँदैछ, अथवा यहाँ के भने राज्यमा प्रधानमन्त्रीको कुनै मान्छे निवेदन लिएर गयो गुम्बाको बारेमा, बौद्ध दर्शनको बारेमा कुनै दिएर ती गुम्बा विकासमा पठाइदिन्छ। बाहिरबाट विदेशबाट कुनै मान्छे आयो, ल यो यहाँ चाहिँ बुद्धिस्टहरूको बारेमा चाहिँ अलिकति जान्न चाहेको छु, गुम्बाहरूको बिहारको जान्न चाहेको, ती पठाइदिन्छ। भनेपछि यसले समग्र के भन्छ देशभरिका बौद्ध मार्गीहरूको प्रतिनिधित्व गरेर बसेको छ। तर यो यति बसिसकेको स्थितिमा यो त 40औँ वर्ष भइसक्यो यो अफिस चलेको, र हरेक मानिसको चाहिँ के भने हरेक बुद्धिस्टहरूको, हरेक बौद्ध मार्गीहरूको चाहिँ के यो जियो मानसपटलमा यो समिति भित्रसँगले चाहिँ बसिसकेको स्थिति छ। तर अब अहिले नयाँ कार्यक्रम जुन 75-76को कार्यक्रम बनाउनु पर्ने स्थिति आयो, 75-76को कार्यक्रम बनाउने क्रममा अहिलेसम्म हामीलाई चाहिँ के भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हाम्रो चाहिँ लाइन मिनिस्ट्री, उसले हामीलाई बजेट दिनुपर्ने बजेट सिलिङ अहिलेसम्म बजेट सिलिङ दिएको छैन। अब सबैको के भने बजेट सिलिङ दिइसक्यो, सबैले आउने वार्षिक कार्यक्रम के के गर्ने भनेर भनिसक्यो, तर हामीलाई बजेट सिलिङ दिँदैन। बजेट सिलिङ नदिइसकेपछि त समिति त खारिज हुने स्थिति आइसक्यो। अब यो त कस्तो भने बाँच्नु पनि नदिने, मर्नु पनि नदिने, यसरी चाहिँ के भने अहिले हामी त्यो स्थितिमा छौँ।
ए
र मन्त्रालयसँग हामीले बारम्बार कुरा गरेको छौँ। हामीले चाहिँ के अस्ति लालबाबु पनिसँग कुराकानी गऱ्यौँ, त्यसपछि आएर सचिवसँग कुराकानी गरेको छौँ। हामीले बाबा हामीले अब सिलिङ देऊ, अब हामीले कार्यक्रम गर्नु पर्यो भन्दाखेरि के भने नयाँ संरचना हुँदैछ, अब देश सङ्घीयतामा जाँदैछ, कतिपय कुराहरू चाहिँ के भने समिति प्रतिष्ठानहरू खारिज गर्ने कुराहरू हुँदैछ, त्यसले गर्दाखेरि केही समय लाग्छ भनेको हामीले भने हाम्रो भनाइ के छ भने ठिक छ, त्यो विकास निर्माणको यो त विकास निर्माण गर्ने अफिस पनि होइन, यो त्यो देशैभरि कुलो खन्दै हिँड्ने अफिस पनि होइन, पैसा बाँड्दै के छ भने तपाईँको चाहिँ के भने गाउँ गाउँ चाहिँ बनाउने पनि अफिस होइन। यो अफिस भनेको नितान्त धार्मिक अफिस हो, धार्मिक पनि हो र अलिकति के भने तपाईँको मान्छेको चाहिँ त्यो केही संरक्षण सम्वर्धन पनि गर्ने हो, एउटा देशको पहिचान झल्काउने अफिस हो यो। यो कुनै एउटा के भने एउटा समुदायको एउटा के भने यो गुम्बाको मात्रै हेर्ने अफिस होइन, देशैको एउटा चाहिँ के भने एउटा बौद्ध संस्कृति, बौद्ध परम्परा, बौद्ध इतिहास र यसको सबै बौद्ध मार्गीहरू योसँग आबद्ध भएको अफिस। अहिले यो स्थितिमा पनि तपाईँलाई के छ, अहिलेसम्म हामीले बजेटको सिलिङ पाएको छैनौँ। र अब मैले
भनेपछि त्यही त, यो सिलिङ नपाउँदाखेरि त तपाईँहरू अब के गर्ने कसो गर्ने भन्नेमा त वास्तवमा अन्यल नै जस्तो देखियो नि होइन।
एकदम
सामान्यतः कार्यक्रम के गर्ने, आगामी आर्थिक वर्षको लागि कार्यक्रम कस्तो खालको तय गर्ने र नयाँ कार्यक्रम अनुसार वास्तवमा हेर्नुहोस् त भूकम्पले थिलथिलो बनाएको गुम्बाहरू यति धेरै छन्, अहिलेसम्म बन्न सकेका छैन, उनीहरूलाई तपाईँहरूले सामान्यतः पहिला पनि सहयोग गर्नुभयो, त्यसले पनि अझ पुगेको छैन होइन। भन्दाखेरि गुम्बाको संरक्षण पनि त मुलुकको दायित्वभित्र त पर्छ नि।
यो के छ भने मैले भनिहालेँ, अहिले के भने अहिलेको सरकार बहुमतको सरकार, धेरै मान्छेले आश गरेको छ, धेरै के भने यहाँनिर एउटा समावेशी होस् अथवा कि विभिन्न किसिमका चाहिँ के भने पछाडि परेका, राज्यको मूलधारबाट अलग रहेका पछाडि परेका मानिसहरूले पनि आश भरोसा गरेको सरकार हो। यो त बहुमतको सरकार हो नि। बहुमतको सरकार आएको बेला बौद्ध दर्शन परम्परा तथा गुम्बा विकास समिति उसँग स्टेक होल्डर संयोग के छ भने बौद्ध मार्गीहरूले त आश गरेको छ नि। यो आश गरेको स्थितिमा हामीलाई के छ भने अझै देशभरि काम गर्ने अवसर प्राप्त हुनुपर्नेमा अहिले चाहिँ हामीलाई ठिक छ गाउँको के भने बजेटहरू हामी नदिने, तर केन्द्रमा रहेर त काम गर्नु पाउनु पऱ्यो नि त। केन्द्रमा रहेर चाहिँ के भने यहाँको हाम्रो चाहिँ बौद्ध दर्शनलाई प्रवर्धन गर्नेहरू, विभिन्न ठुल्ठुला गुम्बाहरूको चाहिँ रिसर्च गर्नेहरू, तपाईँको कति पुरानो गुम्बाहरू छ, 1000 वर्षभन्दा पुरानो गुम्बाहरू छ, त्यो भित्र कति दस्तावेजहरू छन्, सयौँ मूर्तिहरू छन्, सयौँ दस्तावेजहरू छन्, आजसम्म तिनीहरू चाहिँ के भने खोज अनुसन्धान नभएको स्थितिमा छ। त्यस्तो स्थितिको गुम्बाहरूलाई त्यो चाहिँ एउटा हाम्रो देशको पहिचान गराउने। अब गाउँघरमा तपाईँ जानुहोस् त, गाउँघरको हिमाली पाखाको गाउँ, त्यहाँ के घुम्ने, के कहाँ जाने, त्यहाँ जाने ठाउँ भनेको त्यही गुम्बा हो, पूजा गर्ने ठाउँ त्यो, अरू के छ त्यहाँ? कि त देवल मठ मन्दिरहरू पनि होला, ती मठ मन्दिर जाने हो कि त त्यही गुम्बा जाने हो। त्यसैले के भने समाज होल नेतृत्व गरिरहेको छ। त्यहाँ गुम्बाको माथिल्लो भेगमा तपाईँ जानुहोस्, त्यहाँको गुम्बाको प्रमुख लामाले तपाईँको बोलिसकेपछि अरू दायाँ बायाँ कुरै छैन। कि त्यो प्रमुख लामा भनेको एउटा त्यो धार्मिक मान्छे हो, एउटा उसले चाहिँ एउटा समाज लामो समयदेखि समाजलाई नेतृत्व गरेर आएको छ, एउटा समाजमा उसको चाहिँ के भने राम्रो पहिचान स्थापित गरेको छ। त्यस्तो के भने संस्कृति बोकेको अफिस, त्यत्रो एउटा चाहिँ के भने देश। अब यहाँ त तपाईँको कस्तो स्थिति लाउँ, गुम्बा विकास समिति गाउँ गाउँमा पैसा बाँड्ने काम हाम्रो होइन। हामी त के भने पुरानो ऐतिहासिक गुम्बाहरू मर्मत गर्ने, सम्मान गर्ने, संरक्षण गर्ने। अहिले कुरो के आउँदैछ, सङ्घीयतामा भइसकेपछि अब यो चाहिँ गुम्बा चाहिँ गाउँले बनाउँछ, वडाले बनाउँछ, तर उसलाई त्यो महत्त्व नै थाहा छैन, त्यो वडालाई, त्यो गाउँलाई त्यो गुम्बाको महत्त्व छैन।
त्यही त म यो प्रश्न गर्छु भन्दै थिएँ कि तपाईँले म यो पनि अझ क्लियर गरौँ, वास्तवमा मुलुक सङ्घीयतामा गइसकेको छ, अब सङ्घीयतामा गएर कार्यान्वयन प्रक्रिया पनि सुरु भइसक्यो, स्थानीय तह छ, प्रदेश छ, अब यस्तो खालको समितिहरू प्रतिष्ठानहरू आवश्यक छ र भन्ने क्वेसनका हिसाबले पनि तपाईँलाई बजेटको सिलिङ नदिएको हो कि भन्ने पनि हो नि त।
यो हाम्रो यो
फेरि
अब अहिले कुरा त्यो उठेको छ। कुरा के उठेको छ भने यो गुम्बाहरू गाउँले बनाउँछ अथवा के भने तपाईँको यो चाहिँ तल्लो प्रदेशले नै बनाउँछ, तर त्यो होइन रहेछ। यस लास्ट इयर हामीले के गर्यौँ भने गुम्बा विकास समितिले, गुम्बा विकास समितिले गाउँमा जाने पैसा हामीले दिउन, ठिक छ, हामी केन्द्रमै विभिन्न कामहरू गर्छौँ, एक्टिभिटिजहरू गर्छौँ, तर कुनै पनि देशभरि कुनै गुम्बाले पैसा पाएन। त्यो गाउँको मान्छेको लागि, त्यो गाउँपालिकाको लागि, त्यो नगरपालिकाको लागि गुम्बा कहिले प्रायोरिटीमा परेन। उसको लागि त के प्रायोरिटी पर्छ? स्कुल, उसको लागि के भयो बाटो, सबैभन्दा बढी बाटोमा, अनि खानेपानी, कुलो, अन्य घर निर्माण, त्यहाँ पैसा खर्च हुने, तर कुनै पनि गुम्बाले पैसा पाउन सकेन। यस्तो अब त्यहाँ त्यतिखेर पनि कुरो यो त देशैभरिको गुम्बा हेर्ने गुम्बा विकास छ भन्ने चाहिँ एउटा लामो समयदेखि एउटा यो समाजमा प्र्याक्टिस भइसकेको हुनाले सबैले गुम्बा विकास समितिमा जानुपर्छ भनेर भन्ने।
प्र्याक्टिस हुँदै आयो।
र गुम्बा विकास समितिप्रति सबै बौद्ध मार्गीहरूको आश भरोसा पनि छ, यसले चाहिँ केही गर्छ है, यसले गर्छ।
त्यसले गर्दाखेरि अहिले के भने त्यो गाउँपालिकाले अथवा त्यहाँको चाहिँ के भने प्रदेशले, सातै प्रदेशमा छ गुम्बाहरू, सातै प्रदेशमा बिहारहरू छ, त उनीहरूलाई त्यो स्किल पनि छैन। कसरी गुम्बा, कुन गुम्बा कति वर्षको, कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने, त्यसको चाहिँ कसरी के भने अब उसलाई अगाडि लिएर जाने, ऊ आइडिया नभएको ठाउँमा एकैचोटि चाहिँ ल गाउँपालिकाले गर भनेर त गर्नु सम्भव छैन। किन यो हाम्रो अफिस भनेको त विगत लामो समयदेखि सबै त्यस काम गर्दै आएको छु। गुम्बा भनेको कस्तो हुन्छ, कसरी बनाउने, डोल्पामा कसरी बनाउने, सङ्खुवासभामा कसरी बनाउने, कस्तो प्रकृतिको गुम्बाहरू हुन्छ, त्यहाँ के हुन्छ, त्यहाँ लामाहरू, त्यहाँको त्यो भिक्षु भिक्षुणीहरू कसरी त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने। अहिले हामीले त तपाईँको वर्षौँदेखि आय आर्जनको कामहरू गरिरहेको छौँ। अब जस्तै थाङ्काको तालिमहरू दिन्छौँ, हरेक ठाउँहरूमा गएर हामी मूर्तिको तालिमहरू दिइरहेको छौँ, आम्चीको तालिमहरू दिइरहेका छौँ, गुम्बा सञ्चालन तालिमहरू दिइरहेको छौँ। गुम्बा भनेको वास्तवमा यो सार्वजनिक सम्पत्ति हो, कुनै एउटा व्यक्ति विशेषको त होइन। एउटा व्यक्ति विशेषको सम्पत्ति नभइसकेपछि, सार्वजनिक भइसकेपछि त्यो कसरी चलाउनुपर्छ भन्ने कुरो एउटा ट्रेनिङ दिनुपर्छ उनीहरूलाई। गुम्बाको विधान हुनु पऱ्यो, सञ्चालक समिति हुनु पऱ्यो, हिसाब किताब अपडेट राख्नु पऱ्यो, सारा के भने कसरी राखेको छ सबै व्यवस्थित हुनु पऱ्यो। त्यस्तो स्थितिमा अहिले के छ भने त्यो गाउँपालिकाले अथवा नगरपालिकाले यो गुम्बाको के भने देख्नु सक्ने, हेर्नु सक्ने र संरक्षण गर्नु सक्ने स्थिति मैले देखिनँ। नदेख्दाखेरि अब उनीहरू पनि त्यहाँप्रति उनीहरूको विश्वास पनि छैन। अब ठिक छ, सङ्घीयतामा गयो, सङ्घीयता संरचनामा सबै गयो, हामीले मान्यौँ, तर अब त्यो जुन संरचना थियो, जुन त्यो एउटा चाहिँ के भने सांस्कृतिक महत्त्व छ, त्यसको विषयमा चाहिँ उहाँहरूलाई जानकारी नै छैन। हामी त सरकारले लाखौँ करोडौँ रुपियाँ खर्च गरेर चाहिँ यो स्थितिमा आएको छ नि त गुम्बा विकास समिति। हरेक देशैभरिको हामीसँग डाटा छ, देशैभरि कस्तो गुम्बा हो, कहाँ संरक्षण गर्नुपर्छ, कहाँ मर्मत गर्नुपर्छ, त्यो भित्र कस्तै छ। हरेक गुम्बामा तपाईँको चाहिँ सयौँ विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरूलाई कसरी चाहिँ अब पठन पाठन गराउनुपर्छ। अहिले हामीले त्यो 1 क्लासदेखि 12 क्लाससम्म चाहिँ किताब फ्री भन्ने छ, त्यो विद्यार्थी त्यो सम्पटा लिपिमा पढ्ने विद्यार्थीहरूको किताब पाएको छैन, किनेर पढिरहनु पर्छ, त्यसलाई किताबहरू दिनुपर्ने छ, त्यो राज्यले नै स्वीकारिसकेको कुरा हो। त्यसले गर्दाखेरि अहिलेको संरचनामा के हो भने बौद्ध दर्शन प्रबन्धन गुम्बा विकास समिति भनेको यो विकासै काम गर्ने अफिस पनि होइन, यो त एउटा संस्कृति झल्काउने अफिस हो।
ए भनेपछि यसको चाहिँ वास्तवमा यसको महत्त्व भनेको चाहिँ केन्द्रमै रहेर पनि देशभरिको गुम्बाहरूलाई एक एक एउटै आँखाले समान ढङ्गले हेर्न सक्ने, विकास गर्न सक्ने, संरक्षण गर्न सक्ने हैसियत भएको अरू संस्था कुनै हुन सक्दैन तपाईँको अर्थमा।
यसको के छ भने यो गुम्बाहरूलाई हेर्ने, देशको बिहारहरूलाई हेर्ने, योभन्दा संस्था अरू कुनै छँदै पनि छैन र यसले बाहेक अरूले त्यो काम गर्न पनि सक्दैन। ठिक छ, देश सङ्घीयतामा गयो, हामीले पनि मानेको छौँ, अधिकारहरू गाउँलाई दिनुपर्छ, नगरपालिकालाई दिनुपर्छ, वडालाई दिनुपर्छ, त्यसमा कुनै दुविधा छैन। ठिक छ, विकासै कामहरू चाहिँ के भने हामी पहिले गुम्बाको मर्मतको लागि, सुधारको लागि अथवा निर्माणको लागि दिने पैसाहरू अब गाउँपालिकामा जाऊ, गाउँपालिकाहरू। तर यसले के भने बौद्ध दर्शनको प्रवर्धन गर्छ यो अफिसले। तपाईँको बौद्ध दर्शनको प्रवर्धन गर्यो भने के हुन्छ? देश समृद्ध हुन्छ, सबै मान्छे स्वाभिमानी हुन्छ, सबै के भने एउटा शान्तिको सन्देश फैलिन्छ होइन, देशमा चाहिँ के भने एउटा डिसिप्लिन मेन्टेन हुन्छ। अहिले त तपाईँको भद्रगोल छ नि, कुनै अनुशासन नियम कानुन छैन। तपाईँले चाहिँ कानुन छ तर अनुशासन छैन। तपाईँले के भने यो त अनुशासनमा चल्ने हो नि त देश भनेको, मान्छेहरू एउटा डिसिप्लिनमा नियममा चल्ने हो नि त। तर यसले चाहिँ के गर्दैछ भने देशभरि हामी यो धर्मदेशना कार्यक्रम गर्छौँ, बौद्धको दर्शनलाई चाहिँ प्रवर्धन गरिसकेपछि मान्छेमा के हुन्छ, एउटा चाहिँ उसँग स्वाभिमान हुन्छ, देश समृद्ध हुन्छ, ऊ चाहिँ एउटा शान्तिको के छ भने अनुभूति गर्छ र त्यस्तै किसिमले चाहिँ समाजलाई लिएर जानुपर्छ भन्ने उसँग एउटा चाहिँ के भने एउटा फिलिङ बढी हुन्छ। त्यसले गर्दाखेरि त्यसको साथसाथै अब ठुल्ठुलो ऐतिहासिक गुम्बाहरू, हजार वर्षको गुम्बा त्यो गाउँको नगरपालिकाले कसरी के गर्छ, हजार वर्षको गुम्बाहरू त्यो वडाले चाहिँ कसरी हेर्छ, हामीले त्यो त डाइरेक्ट हेर्छौँ, हामीले गएर त्यसको के भने सबै कुराहरू लिएर आउँछौँ, त्यसलाई कसरी संरक्षण गर्ने डाइरेक्ट यहाँबाट कामहरू गर्छौँ। अर्को कुरा अब तपाईँले पुनर्निर्माण काम भन्नुभयो, अब तपाईँको 72 सालमा भुइँचालो गएको होइन, अनि ठ्याक्क 3 वर्ष हो। तपाईँको त्यो सिंहदरबारमा हेर्नुहोस् त, यसपल्ट भूकम्प दिवसमा चाहिँ के के फोटोहरू दुनियाँ राखिरहेछ, सबै त्यहाँ स्कुल बनाएको फोटो छ, त्यहाँ घर बनाएको फोटो छ, त्यहाँ ठुलो बाटो बनाएको फोटो छ, तर गुम्बा बनाएको फोटो एउटा पनि छैन। गुम्बा पनि त यहाँनिर छ, यो देशमा छ 4500 गुम्बाहरू छन् यहाँ। तपाईँको माथिल्लो भेगमा चाहिँ तपाईँको 1350 गुम्बाहरू भत्किएको छ। आजसम्म त्यो गुम्बा भत्किसकेको हुनाले त्यो मर्मत बनाउनु त पऱ्यो नि त, राज्यको दायित्व हो नि त। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ देशैभरिको चिजहरू बनाउने, घर बनाउने, उसले कुलो बनाउने, पार्टी पौवा पार्टी बनाउने, स्कुल बनाउने, अनि गुम्बा चाहिँ के भने उसले नबनाउने। गुम्बा बनाउँछु भन्ने अहिले भन्छ, तर बनाउनु पऱ्यो नि त मान्छेले त तपाईँको यो पीडामा राख्नु सक्दैन त।
तर यहाँ त तपाईँहरूमाथि एउटा अर्को पनि एउटा आरोप छ कि खास गरेर तपाईँहरूलाई देशी विदेशीहरूले गुम्बाहरूलाई पैसा दिन्छ, त्यहाँ विभिन्न अनैतिक कामहरू हुन्छन् भन्ने कुराहरू नै आरोप छ क्या। त्यस कारणले गर्दा पनि गुम्बाप्रति हेर्ने दृष्टिकोण अलिकति नकारात्मक भाव छ।
हो, यो चाहिँ तपाईँको कस्तो छ भने हाम्रो समाजमा यो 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 लामो समयदेखि एउटै संस्कृतिमा हामी हुर्केको मानिसहरू, एउटै धर्म, एउटै संस्कृति, एउटै परम्परा, एउटै इतिहास, सबै एकैतिर कुद्दाखेरि बाँकी जे जति समाजमा देखिन्छ ती चाहिँ सबै गलत हुन् कि जस्तो भन्ने भ्रम परेको हो कि। अब यो त गुम्बा भनेको जति पनि नेपालको जति पनि गुम्बाहरू छ, गुम्बा विकास समितिमा त्यो दर्ता हुन्छ। गुम्बा विकास समितिमा सार्वजनिक रूपको गुम्बा दर्ता हो र कुनै पनि मानिस सिडिओ त्यहाँ गएर हेर्नु सक्छ, हिसाब किताब कुनै पनि मान्छे गएर हेर्नु सक्छ, जाँच्नु गर्छ, हेर्नु सक्छ, जाँच्नु सक्छ, बुझ्नु सक्छ। त्यो त सार्वजनिक सम्पत्ति हो। अब त्यस्तो सार्वजनिक सम्पत्तिमा सारा गरेर मजाले सबै कुरो हिसाब किताब सबै लेखदेख हेर्नु सक्ने स्थितिमा अहिले जुन अब तपाईँको चाहिँ पढालेखा मान्छेले पनि मैले कहिले काहीँ सुन्दैछु कि यो गुम्बामा चाहिँ के भने सिआइएले बनाएको अरे, अमेरिकाले बनाइदिएको अरे, तपाईँको चाहिँ अब हतियारै हतियार छन्, यस्तो किसिमको भ्रमपूर्ण कुरा गरेर समाजलाई चाहिँ के भने तपाईँको द्वन्द्वमा ल्याउने कामहरू गरिरहेको छ। यो जति पनि गुम्बाहरू बनेका छन्, हिमाली भेगको पहाडी भेगको गुम्बालाई अधिकांश गुम्बा विकास समितिले लामो समयदेखि सहयोग गर्दै आएको, त्यो राज्यको पैसा हो, राज्यले सहयोग गर्दैछ। बाँकी के भने त्यहाँको उपभोक्ता समिति, बाँकी त्यहाँको प्रमुख लामाहरूले संसारभरि भिक्षा मागेर, संसारभरि भिक्षा दान गरेर आफ्नो के भने मानव कटाएर त्यो गुम्बाहरू निर्माण गरेको हुन्। काठमाडौँको जति पनि ठुल्ठुलो गुम्बाहरू छ, ल भन्नुहोस् त यहाँ कुन चाहिँ देशको पैसा छ, कहाँ चाहिँ कसरी लगानी गर्छ, यो सबै जुन जुन छ तपाईँको यति सम्मान गर्छ गुरुहरूलाई, हाम्रो बौद्ध मार्गी समाजमा यति इज्जत र यति सम्मान गर्छ कि तपाईँ कल्पनै नगर्नुहोस्। र उहाँ कुनै बाहिर गएर प्रवचनहरू गर्नु पनि हजारौँ डलर के पनि उहाँलाई सहयोग गर्छ। हामीले पनि त नेपालीहरूले इन्डियामा गएर त्यो ठुल्ठुलो मठ मन्दिरमा चाहिँ लाखौँ करोडौँ रुपियाँ दान दिइरहेको छ, तुला दान भनेर एकातिर पैसा, एकातिर आफू बसेर चाहिँ जोखेर सुनै दिइरहेको छ। भनेपछि त त्यो समुदायमा त होला नि त त्यस्तो। त्यो संसारभरि जति पनि गुरुहरू जान्छ, जति उनीहरूले प्रवचन गर्छ, त्यहाँ लाखौँ पैसाहरू उठ्छ। लाखौँ पैसा उठिसकेपछि त्यो गुरुको अरू के छ? न उसको बिहा गरेको छ, न छोराछोरी छ, न केही छ। त्यो गुरुको काम भनेको एउटा जीवनमा उसको अन्तिम इच्छा भनेको ठुलो गुम्बा बनाउने, एउटा राम्रो गुम्बा बनाउने, सुन्दर गुम्बा बनाउने र त्यहाँनिर चाहिँ के भने गरिब दुखीहरू, विभिन्न गाउँठाउँमा बसेका मान्छेहरू जसले शिक्षा पाएको छैन उसलाई खुवाउने, ल्याउने, पढाउने, सारा काम गराउने काम गरिरहेको छ। अब यस्तो स्थितिमा वास्तवमा जति अहिले तपाईँको अधिकांश जुन गुम्बाहरू छन्, बिहारहरू छन्, त्यहाँ हरेक ठाउँमा 200, 300, 400 मान्छे विद्यार्थी पढिरहेको छ। त्यो काम वास्तवमा गुरुहरूको होइन, त्यो काम गुम्बाको होइन, त्यो काम भनेको त राज्यको काम हो। राज्यले सबै कुरो पढाउनु पर्छ नि। तर पनि अब उहाँहरूले गरिरहेको छ, त्यत्रो योगदान कन्ट्रिब्युसन गरिरहेको छ राज्यले, अब त्यत्रो सम्पदाहरू राज्यले बनाइदिइरहेको छ र पनि अब गलत आरोपहरू लगाइरहेको छ। त्यो चाहिँ हाम्रो चाहिँ के छ भने एकले अर्कालाई सम्मान गर्नु नसिकेको, एकले अर्कालाई इज्जत गर्नु नसिकेको हाम्रो समाज त्यस्तो। र के भने एउटा संस्कृति, एक किसिमको संस्कृतिमा विगत लामो समय सँगसँगै हिँड्दाखेरि अब बाँकी संस्कृति चाहिँ के हो भने सबै भुल्दै गएको।
त्यही त अब के गर्ने त भन्नुहोस् त।
र मैले
अब गुम्बाको संरक्षण गर्न होइन विकास गर्नका लागि मुलुकको पनि दायित्व तपाईँले भन्नुभएको थियो अपरिहार्य छ। सरकारले कस्तो खालको पोलिसी बनाउन जरुरी छ र अब मुलुक सबै अधिकार चाहिँ विनियोग होइन बाँड्दै बाँड्दै तलसम्म अधिकार पुर्याउने कुरा गरिरहेको छ भने गुम्बाको संरक्षण गर्ने, गुम्बाको बौद्ध दर्शनको प्रवर्धन गर्नका निम्ति अब मुलुकको कस्तो खालको नीति बनाइयो भने यो ठ्याक्कै होला भन्नुहोस् त। अब संक्षेपमा भन्नुहोस्, समय छैन।
अब कुरो के छ भने सबैले अहिले आफ्नो पहिचान खोजेको छ, सबैले आफ्नो संरक्षण खोजेको राज्यबाट, सबैले चाहिँ हामीले केही न केही राज्यबाट चाहिँ के भने भागीदार हामी पाउनुपर्छ भन्ने कुरो छ। यस्तो स्थितिमा बौद्ध मार्गीहरूको एउटा संस्था छ जुन बौद्ध दर्शन गुम्बा विकास समिति, यसैले मात्रै के भने यो देशभरिको बौद्ध मार्गी तीर्थ बौद्ध जुन सम्पदाहरू छ त्यो संरक्षण सम्वर्धन गर्न सक्ने छैन। त्यसले यसलाई चाहिँ के छ भने परिषदको रूपमा अथवा ऐनको रूपमा पार्लियामेन्टबाट ऐन पास गरेर त्यो रूपमा लानुपर्छ। र यसलाई एउटा नेपालमा मैले देखेको एउटा यो बौद्ध मार्गी हेर्ने अथवा बौद्ध यो के भने यो सम्पदा संरक्षण गर्ने अथवा दर्शनलाई प्रवर्धन गर्ने नेपालमा एउटा मन्त्रालय नै खोल्नुपर्छ, मन्त्रालय खोल्नुपर्छ र के भने यसलाई यो अहिलेको जुन गुम्बा विकास समितिले एउटा विभाग परिषदको रूपमा चाहिँ लिएर जानुपर्छ, पार्लियामेन्टमा ऐन पास गर्नुपर्छ। त्यसरी गरेर देशैभरिको गुम्बाहरूको यसले अनुगमन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। अरूले त गर्नु सक्दैन, यसलाई त पहिले म्यान्डेट छ, तपाईँको गठन आदेशमा त्यो अधिकार दिएको छ, गुम्बा सञ्चालन नियमावलीमा त्यो अधिकार दिएको छ, निर्देशिकामा त्यो अधिकार दिएको छ। भनेपछि योसँग फेरि देशैभरिका बौद्ध मार्गीहरूको एउटा एक किसिमको एट्याचमेन्ट भइसकेको स्थितिमा यो समिति कुनै पनि हालतमा खारिज गर्नु हुँदैन। यो खारिज गर्यो भने तपाईँको यसले चाहिँ देशमा ठुलो के भने तपाईँको चाहिँ भेदभाव पैदा निकाल्छ, यसले के भने नराम्रो मेसेज जान्छ। सबै मान्छे तपाईँको संस्कृति मन्त्रालयमा 37 38 वटा सम्पदा समितिहरू छ, भस्मती विकास कोष छ, बौद्धनाथदेखि लिएर तपाईँको चाहिँ के भने जनकपुरदेखि लिएर चाहिँ दुनियाँभरको चाहिँ समितिहरू छ। अनि यो चाहिँ एउटा समिति के भने खारिज गरेर मेसेज राम्रो जान्छ त? मेसेज राम्रो जाँदैन। राज्यले देशको लागि पनि मेसेज हो, मेसेज मेन कुरा।
त्यसले गर्दा यो समितिलाई अझ दह्रोसँगले राख्नुपर्छ, तुरुन्तै यसलाई चाहिँ के भने बजेट दिनुपर्छ, संरक्षण र सम्वर्धन गर्ने सम्पूर्ण गुम्बाहरूको यसले लिन्छ, यसले हेर्छ, अब ठुल्ठुलो कुरो अनुसन्धान गर्छ, रिसर्च गर्छ, जान्छ। त्यसले गर्दाखेरि अहिले तत्काल तपाईँको के छ भने यो गुम्बा विकास समितिलाई बजेट रिलिज गरेर यसको चाहिँ के भने अब यसलाई स्ट्रङ, अलिक स्ट्रङ बनाउनुपर्छ र यसलाई बजेट कटौती गर्नु हुँदैन। र भूकम्प पुनर्निर्माणको जति पनि कामहरू छ तत्काल प्राधिकरणले तुरुन्त त्यो बनाउनुपर्छ, नत्र के भने त्यो सम्पदा अब भोलि हराएर जान्छ। तपाईँको चाहिँ के भने व्यक्तिगत घर त मान्छेले यहाँ बनाएको छैन, मान्छेले त्यो आफ्नो बस्ने घर त बनाएको छैन, अनि त्यो सार्वजनिक सम्पत्ति बनाउँछ, भोलि के भने 2, 3, 4 वर्ष त्यो त सबै बिलाएर जान्छ, को त्यसको पछि लाग्छ त्यो सार्वजनिक सम्पत्तिको गुम्बाको नाम। त्यसले गर्दाखेरि भोलि त्यो हरायो भने त देशको पहिचान हरायो नि त, संस्कृति हरायो नि त, अनि देशले भोलि के देखाउने, देशले के भन्ने मान्छेको अगाडि। त्यसले गर्दा तत्काल के छ भने त्यो गुम्बा पुनर्निर्माणको लागि तत्काल पुनर्निर्माण काम गर्नुपर्छ, अन्यथा यसले राम्रो मेसेज जाँदैन। र यो गुम्बा विकास समिति एउटा यो बौद्ध धर्मावलम्बीहरूको एउटा जुन एउटा भित्र आत्मासँग यसको चाहिँ यो साइनो गाँसिसकेको स्थितिमा यो समितिलाई तत्काल के छ भने अझ दह्रो बनाएर लगेन भने तपाईँको भोलि त्यति राम्रो मेसेज जाँदैन।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी निर्देशक नरेन्द्रकुमार गुरुङसँग। विशेष गरेर गुम्बाको स्थिति, गुम्बाको अझ राम्रो सशक्त बनाउनका लागि, गुम्बालाई अझ विकास गर्नका लागि र बौद्ध दर्शनको प्रवर्धन गर्नका निम्ति अब कसरी अगाडि बढ्न सकिएला भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। अर्को साता अर्को व्यक्तित्वका साथ हामी कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।